सर हजुरलाई धेरै दर्शक महानुभावहरूले माया गर्नुभएको छ। हाम्रो खेलकुदले दियोस् नदियोस् होइन के अरे लाइभ, तर कमेन्ट चाहिँ हाम्रो हेमराज सरको आउनुपर्छ भन्नुभएको छ। के भन्नुहुन्छ यसमा?
त्यसको लागि सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद सम्पूर्ण शुभचिन्तकहरूलाई र आशा गरौँ सायद होला अब हाम्रो खेलकुदले लाइभ नगरे पनि अर्कोले कसैले गरे पनि जसले गरे पनि भलिबलको लागि यदि मलाई सम्झनुहुन्छ भनेपछि म जहिले पनि तयार नै छु। योचोटि पनि हेरौँ, मलाई आफै पनि अब फर्स्ट फ्रेन्चाइज भलिबल लिग हुन गइरहेको हुनाले एकदम उत्साहित पनि छु म आफै, र यसमा जोडिएर काम गर्न पाउँदा अझै एउटा राम्रो पनि फिल हुन्छ मलाई। I feel good होइन, तर हेरौँ अब त्यो पनि सबै कुराहरू मैले चाहेर मात्र हुँदैन, अब मिल्नु पऱ्यो सबै कुराहरू, कुराकानी मिल्नु पऱ्यो, त्यसपछि त सायद सुन्न पाउनुहुन्छ होला। अहिले त अब मैले त्यस्तरी ठ्याक्कै भन्न सक्दिनँ, यदि गर्ने भए पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट धेरै धेरै माया सम्झना, अनि अहिले यो बाहिर मौसमले गर्दा अलिकति बाढी पहिरोहरू आएर धेरै ठाउँमा जोखिम पनि बढेको छ। सुरक्षित रहनुहोस्, आफ्नो आफ्नो ख्याल गर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् र नेपाली भलिबललाई माया गर्नुहोस्। अब काठमाडौँमा आउन नसक्नेहरूले चाहिँ टेलिभिजनमा लाइभ हेरेर चाहिँ हेरिदिनु होला, त्यही भन्छु।
कमेन्ट्री चाहिँ आउन पनि सक्छ, जे पनि हुनसक्छ भोलिबाट।
जे पनि हुनसक्छ।
ल thank you so much, हजुरको स्वर सुन्न पाइयोस् हामीले पनि है। हस्, okay, thank you so much sir.
हस्, धेरै धेरै धन्यवाद। हस्।
हस् हस्। यहाँ टिम चाहिँ सबै हेर्न सक्नुहुन्छ है। ल है, बिस्तारै बिस्तारै अझै भइरहेछ, तयारी हुँदैछ। कति बन्छ आज चाहिँ म साँझसम्म बसेर हजुरहरूलाई अपडेट दिन्छु। हुँदैछ। यहाँ चाहिँ उषा भण्डारी देख्न सक्नुहुन्छ, उता सरस्वती चौधरी हुनुहुन्छ। भर्खर निरुता ठगुन्ना चाहिँ बाहिर निस्किनु भएको छ। ट्रेनिङ हुन्छ हुने हो अरे अलिकति भन्नुभएको छ, खै कतिखेर हुन्छ ट्रेनिङ चाहिँ, तयारी भइरहेछ है। लाइभ कुनबाट दिन्छ भनेर अन्यल हुनुहुन्छ तपाईँहरू, म यहाँ उहाँहरूलाई नै सोध्न गइरहेको छु। हाम्रो लाइभको टोली हुन्छ नि हजुरहरू, लाइभ
कुनको? हामी त कान्तिपुरको हो।
कान्तिपुर म्याक्स अनि युट्युबमा दिन्छ कि? ल युट्युबमा दिन्छ अरे, उहाँहरूकै मुखबाट सुन्नु होला। युट्युबमा धेरैले सोधिरहनु भएको छ कि अडियन्सहरूले, त्यही भएर कान्तिपुर म्याक्सको युट्युब च्यानलबाट दिन्छ है। अर्को चाहिँ सोनीबाट दिन्छ अरे। अब सोनी त हामीले थाहा पाएन होइन, तपाईँहरूलाई चाहिँ अपडेटको लागि चाहिँ कान्तिपुर म्याक्समा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ लाइभ।
कान्तिपुर टेलिभिजनबाट, कान्तिपुर म्याक्स एचडी टेलिभिजनबाट नै आउँछ।
टेलिभिजनबाट नै आउँछ अनि युट्युबबाट नै आउँछ। इजी चाहिँ युट्युबबाट होला नि त होइन? हजुर, एनसेलको एपमा पनि, ए एनसेल एपमा पनि आउने अरे। हामीलाई इजी चाहिँ अब कान्तिपुर म्याक्स एचडीबाट चाहिँ हेरिरहेको भएर त्यहाँबाट सजिलो हुनसक्छ।
ल अपडेटको लागि तपाईँहरूलाई भनिहालेँ, कान्तिपुर म्याक्स टिभीबाट र प्लस युट्युब च्यानलबाट पनि दिनेछ है। र एनसेल एपबाट पनि दिन्छ अरे, कसरी दिने हो त्यो? यता लाइभको तयारी भइरहेछ, यता चाहिँ यो लाइटिङको तयारी भइरहेछ। भोलि धमाका होला जस्तो छ है। अहिले खेलाडीहरू पनि आउनुहुन्छ कि यहाँ ट्रेनिङको लागि? फ्रेन्चाइज लिगको चाहिँ तयारी यस्तो रूपमा भइरहेको छ है। यहाँ चाहिँ क्यामेरा पर्सनहरूले चाहिँ तयारी आफ्नो गर्दै हुनुहुन्छ है। कति टाइम लाग्छ बनाउन यो सबै बनाउन?
लाग्छ अब 24 घन्टा।
भोलि 24 घन्टा।
24 घन्टा लाग्छ।
भोलि 3 बजे, भोलि 3 बजे कार्यक्रम छ त फेरि।
अब काम गर्दा त लाग्छ नि टाइम।
त्यही त,
बाल्नलाई त
किनभने मेन लाइनदेखि लिएर
ठिकै छ भाइ।
सोनीले दिने होइन नि, सोनी टेलिभिजनले होइन हाम्रो लाइभ दिने?
लाइभ दिनु त
ए तपाईँ टेक्निकल पर्सन मात्रै हो। हजुर हजुर, लाइभको लागि माथि ऊ होला न, उहाँलाई सोध्नु पऱ्यो। यो टाइम लाग्छ र यत्रो यो लाइट बनाउन है। यो लाइट माथि जान्छ होला यो। ल भोलि यो सबै तयारी भइसकेपछि कस्तो देखिन्छ होला होइन, त्यो चाहिँ फेरि पनि ल्याम्ला है हजुरहरूलाई। अहिले त भर्खरै हुँदैछ, अझै 24 घन्टा लाग्छ भन्दै हुनुहुन्छ उहाँहरूले। तयारी हुँदैछ, भोलि 3 बजीबाट हो रे कार्यक्रम, बनाइहाल्नुहुन्छ होला है साथीहरू। सोनी टेलिभिजनबाट चाहिँ लाइभ प्रसारण हुने रहेछ योचोटि चाहिँ। भर्खरै मात्रै थाहा भयो सोनी टेलिभिजनले दिन्छ भनेर है। सोनी टेलिभिजन र कान्तिपुर म्याक्सले यहाँ चाहिँ सोनीले लाइभ दिने भनेर आफ्नै छुट्टै तयारी गरिरहेको छ है। यो तयारी त्यो इन्डियाकै जस्तो लाग्छ मलाई, किनभने यो पहिला थिएन, अहिले योचोटि चाहिँ धमाधम भइरहेको छ। माथि चाहिँ भिआइपी कक्ष हो जुन चाहिँ 1500 रुपियाँ टिकट छ र उता पारी चाहिँ 1000 रुपियाँ टिकट। भोलि 3 बजेदेखि चाहिँ 3टा गेम हुनेछ है। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण यहाँ तयारीमै जुटिरहनु भएको छ सम्पूर्ण व्यक्तिहरू। भोलि एभरेस्ट महिला फ्रेन्चाइज लिगको चाहिँ पहिलो दिन 3 बजेदेखि खेल सुरु हुनेछ र त्यसको लागि अहिले चाहिँ धमाधम तयारी भइरहेको छ। साँझसम्म कति हुन्छ र भोलिसम्म कति हुन्छ त्यो पनि अपडेट गराउने नै छु। ल त्यहाँ चाहिँ भिआइपी कक्ष है, त्यहाँ 1500 रुपियाँ हुन्छ र यता साइडमा चाहिँ उता साइडमा चाहिँ 1000 रुपियाँ टिकट हुन्छ। तयारी यस्तो भइरहेको छ भनेर अपडेटको लागि है मैले त तपाईँहरूलाई यो देखाउन कोसिस गरिरहेको छु।
ठगुन्ना र सुमित्रा रेग्मीको चाहिँ आगमन भइसकेको छ। हाम्रो Madhesh United plus Karnali United. नमस्ते। एभरेष्ट महिला भलिबल फ्रेन्चाइज लिगको चाहिँ अन्तिम तयारी है, भोलिदेखि गेम छ। आज यस्तो तयारी भइरहेको छ। अरू बेलाको भन्दा एक्स्ट्रा देखिरहेको छु है मैले पनि, यहाँ अलिकति फरक छ। जस अब क्यामेराहरू लाइटहरू एकदमै राम्रोसँग यहाँ लगाइएको छ। तयारी चाहिँ धुमधामले भइरहेको छ है।
प्रेस वुमेन्स भलिबल लिगमा जम्मा 6वटा टिमले सहभागिता जनाएको छ हैन। प्रत्येक दिन हामीले 3-3वटा म्याच खेलाएर हामीले यो खेलहरू सम्पन्न गर्नेछौँ र यो खेल आज भर्खरै मात्रै हामीले टेक्निकल मिटिङ सम्पन्न गरेका छौँ। टेक्निकल मिटिङको बारेमा पनि हामीले थुप्रै यो भलिबलको रुल रेगुलेसनको बारेमा मैले जानकारी गराइसकेको छु र नेपाल भलिबल सङ्घले मलाई चाहिँ यो रेफ्री संयोजकको जुन जिम्मेवारी प्रदान गरेको छ, सर्वप्रथम नेपाल भलिबल सङ्घ सिङ्गो परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु र आफूले पाएको जिम्मेवारीलाई मैले अत्यन्तै एउटा निष्पक्ष तरिकाले सौहार्दपूर्ण वातावरणमा यो खेललाई सम्पन्न गर्ने मेरो प्रतिबद्धता छ। जस अनुरूप नै मैले चाहिँ एउटा अफिसियल साथीहरूको एउटा टिम बनाएको छु, टेक्निकल टिम बनाएको छु र मलाई आशा छ कि त्यो टिमले एउटा सक्षम रूपमा यो प्रतियोगितालाई सम्पन्न गर्नेछ।
यो चाहिँ हाम्रो नेपालमा फर्स्ट टाइम हुँदैछ होइन, वुमेन्स लिग, एउटा महिलालाई आत्मनिर्भर बनाउनुपर्छ, महिलालाई अगाडि बढाउनुपर्छ भनेर होइन। यसमा चाहिँ सर कस्तो एउटा सम्भावना बोकेको छ यो फ्रेन्चाइज लिगले?
अब पालो महिलाको भन्ने एउटा नारा लिएर त्यो नारालाई आत्मसात गर्दै जुन यो नेपालमा पहिलो पटक फ्रेन्चाइज लिग भएको छ हैन, यसले मलाई समग्रमा मलाई के लाग्छ भने यो लिगले एउटा उदीयमान खेलाडीहरूको उत्पादन सँगसँगै यो फ्रेन्चाइज लिगमा थुप्रै विदेशी खेलाडीहरू जसले थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उपाधि जितिसकेका, अनुभव लिइसकेका थुप्रै इन्टरनेसनल प्लेयर्सहरूको पनि सहभागिता रहेको छ विभिन्न टिमबाट। त्यसैले त्यो विदेशी इन्टरनेसनल लेभलका त्यो प्लेयर्सहरूसँग नेपाली खेलाडीहरूले, नेपाली खेलाडी बहिनीहरूले खेल्न पाउनु भनेको पनि एउटा सौभाग्य हो। यो फ्रेन्चाइज लिगले त्यो प्लेटफर्म पनि प्रदान गरेको छ होइन। यो फ्रेन्चाइज लिगले तपाईँको यो नेपाली खेलाडीहरूको निम्ति, नेपाली खेलाडी बहिनीहरूको लागि यो एउटा सिक्ने अवसरको रूपमा मैले लिएको छु र सामान्य खेलाडीले पनि एउटा राम्रो पारिश्रमिक पाएर यो फ्रेन्चाइज लिगमा विभिन्न टिमले खेलाडीहरूलाई सम्बन्धित आफ्नो आफ्नो ठाउँको प्रदेशबाट खेलाडीहरूलाई अनुबन्धित गरेको छ होइन। सबैप्रथम त सबै अनुबन्धित हुनुहुने, विभिन्न टिममा अनुबन्धित हुनुहुने सबै खेलाडी बहिनीहरूलाई बधाईसहित यो प्रतियोगितामा एउटा सफलताको लागि एज अ रेफ्री कोअर्डिनेटर सफलताको शुभकामना सम्प्रेषण गर्न चाहन्छु होइन। र यो प्रतियोगिताबाट नेपाली खेलाडी बहिनीहरूले धेरै कुराहरू सिकेर एउटा नेपाल भलिबलको फेरि अर्को सुनौलो इतिहासमा सफलताको कडीको निम्ति नेपाली खेलाडी बहिनीहरूले आफ्नो चाहिँ एउटा त्यसमा तपाईँको इट्टा थप्ने काम गर्नेछ भन्ने मैले लिएको छु।
भोलि 3 बजेदेखि गेम सुरु हुँदैछ। गेम चाहिँ कुन नियमबाट सञ्चालन हुनेछ सर?
यो खेल चाहिँ जम्मा 6 टिमको सहभागिता रहेको छ होइन। जस्तै तपाईँको Kathmandu Spikers, Lalitpur Queens, Madhesh United, Karnali SBs, तपाईँको चितवन शक्ति र गण्डकी थन्डर्स।
यो प्रत्येक टिमले प्रत्येक टिमसँग खेल्नेछ, राउन्ड रबिनको आधारमा खेल्नेछ र दिन हामीले भोलि 3वटा म्याचहरू सम्पन्न गर्नेछौँ। त्यस पछाडि प्रत्येक दिन हामीले 3वटा सम्पन्न गर्नेछौँ। 14 गते 3टा, 15 गते 3टा, 16 गते 3टा, 17 गते 3टा, 18 गते 3टा लिग चरणका अन्तिम खेलहरू सबै खेलहरू सम्पन्न गर्नेछौँ। र अन्तिम दिन तपाईँको यो अन्तिम दिन 19 गते हामीले यो राउन्ड रबिनको ऱ्याङ्क फर्स्ट र ऱ्याङ्क सेकेन्डलाई मात्रै च्याम्पियनको लागि चाहिँ हामीले फाइनल प्रतियोगिता फाइनल म्याच गर्नेछौँ होइन। त्यसले गर्दाखेरि यो खेल अत्यन्त आफैमा एकदमै प्रतिस्पर्धात्मक छ। एक त विदेशी एकदमै राम्रा राम्रा खेलाडीहरूको एउटा उल्लेख्य सहभागिता छ विभिन्न टिमहरूबाट होइन। त्यसैले अब नेपाली खेलाडी बहिनीहरू पनि निरन्तर प्रतियोगितामा अब अहिले घरेलु प्रतियोगिता अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलिरहेको अवस्था पनि हो होइन। सबै एउटा फर्ममा पनि छ, लयमा छ। त्यसैले यो प्रतियोगिता अत्यन्तै प्रतिस्पर्धात्मक हुने हामीले लिएका छौँ।
प्रत्येक टिममा चाहिँ 3-3 जना विदेशी खेलाडी हुनुहुन्छ होइन। यसले चाहिँ हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ कस्तो एउटा सम्भावना अथवा एउटा अपर्च्युनिटी कायम राख्ला सर?
मैले अघि नै भनिसकेँ कि यो भनेको एउटा सौभाग्य हो। नेपाली खेलाडीहरूले यो फ्रेन्चाइज लिगमा विदेशी अत्यन्त ख्यातिप्राप्त, अनुभव प्राप्त र विभिन्न इन्टरनेसनल टुर्नामेन्टहरूमा उपाधि प्राप्त गरिसकेका होइन, विभिन्न प्रतियोगिता धेरै प्रतियोगिता खेलेर अनुभव बटुलेका विदेशी खेलाडीहरूसँग खेल्न पाउनु भनेकै नेपाली खेलाडीहरूको लागि एकदमै सुनौलो अवसर हो, यो सौभाग्य पनि हो। त्यसैले यो प्रतियोगितामा खेल्ने गर्दाखेरि नेपाली खेलाडी बहिनीहरूले विदेशी खेलाडीहरूसँग खेलेर यो कोअर्डिनेसन गरेर खेलिसके पछाडि धेरै कुराहरू सिक्नेछन्। त्यो सिकेका अनुभवहरू भोलि नेपाल भलिबलको लागि एउटा राम्रो एउटा सफलताको चाहिँ एउटा शिखरमा पुर्याउने एउटा लय हुनेछ, त्यो एउटा सिकाइ हुनेछ, त्यो अनुभव हुनेछ, हामीले त्यो लिएका छौँ। त्यसैले यो फ्रेन्चाइज लिगले नेपाली खेलाडी बहिनीहरूको लागि एकदमै राम्रो प्लेटफर्म एउटा प्रदान गरेको छ। यसले आगामी वर्षहरूमा पनि निरन्तरता पाउनुपर्छ, जसले गर्दाखेरि नेपालमा रहेका थुप्रै उदयमान सम्भावना बोकेका खेलाडीहरूले आफ्नो खेल्ने एउटा विदेशी खेलाडीहरूसँग खेलेर धेरै कुराहरू सिक्ने एउटा अवसर प्राप्त गर्नेछ।
यो फ्रेन्चाइज लिग नेपालमा पहिलोपटक पनि हुँदैछ र यसमा हजुर रेफ्री संयोजक हुनुहुन्छ होइन।
हजुर,
यसमा चाहिँ तपाईँ रेफ्री संयोजक भएकै नाताले यसमा चाहिँ कुनै नियम परिवर्तन छ कि कस्तो?
त्यस्तो छैन, किनभने हामीले यो म्याच फिक्सर पनि केही दिन अगाडि नै हामीले चाहिँ प्रकाशित गरिसकेका छौँ होइन। यसमा खासै त्यस्तो नियमहरू केही पनि छैन। हामी एफआइबिबीकै नियमअनुसार, रुल एन्ड रेगुलेसन अनुसार हामी खेलाउनेछौँ, जसमा 22 मिनटको प्रोटोकललाई हामीले चाहिँ अवलम्बन गरेका छौँ र तपाईँको नियमहरू केही पनि चेन्ज छैन यसमा। अब तपाईँको अब 12 जना खेलाडी, जसमा चाहिँ 3 जना विदेशी खेलाडी भित्राउनु पाउने, एउटा टिममा राख्नु पाउने जुन आयोजकको नियम छ, त्यो नियम अनुसार नै हामी चाहिँ अहिले चाहिँ सबै खेलाडीहरूको नेम लिस्ट कलेक्सन गरेर अहिले भर्खरै टेक्निकल मिटिङ पनि सम्पन्न गरिसकेका छौँ होइन। यो टेक्निकल मिटिङमा पनि अब कुन टिमले कस्तो जर्सी, यो पनि सबै चाहिँ जर्सी सेड्युल पनि, युनिफर्म सेड्युल पनि हामीले चाहिँ विभिन्न सबै सम्बन्धित टिमलाई वितरण गरिसकेका छौँ होइन। यसमा चाहिँ हामी एफआइबिबीकै एउटा रुल अनुसार हामी चाहिँ यो खेलहरू सम्पन्न गर्नेछौँ।
हस्, thank you so much. हस् हस्।
Thank you, धेरै धेरै धन्यवाद। Thank you.